भर्खरै मात्र काठमाडौँको मेयर बालेन शाह लन्डन क्याफे हुँदै युएफओ भित्र छिरे डोजर लिएर 24 घन्टाको अल्टिमेटम दिँदै अरू घरहरू भत्किँदै।
कुनै पनि दलले
भित्र खाली गर भन्ने नोटिस दिएको छैन। तपाईँ घरको नक्सामा हुन्छ? अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
कुनै पनि दलले नसकेको काम अब बालेनजीले चाहिँ राम्रो काम गर्नुभएको छ। मैले अहिले चाहिँ अझै महेश बस्नेतको चाहिँ अलिकति कडा आपत्ति देखेको छु।
तयार भएको छ, नक्सामा त्यही स्वीकृति लिएको छ, त्यही पार्किङ स्पेस चाहिँ अन्य प्रयोजन भएको पाइएको खण्डमा चाहिँ हटाउनुहोस् भनेर हामीले आजभन्दा झन्डै।
भर्खरै मात्र काठमाडौँको मेयर बालेन शाह लन्डन क्याफे हुँदै युएफओ भित्र छिरे डोजर लिएर 24 घन्टाको अल्टिमेटम दिँदै अरू घरहरू भत्किँदै। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनअधिकृत रूपमा चाहिँ निर्माण भएका भवनहरू संरचना धमाधम भत्काउँदै आएको छ। काठमाडौँको विभिन्न ठाउँमा भएका छाप्रो साथै नक्सा पास नभएका घरहरू पूर्ण रूपमा चाहिँ भत्किँदै आएको छ। अहिले बालेन शाहले काठमाडौँको विभिन्न गल्ली गल्लीमा चाहिँ भएका छाप्रो तथा क्याफे, ठुल्ठुला चाहिँ कलेज जस्ता संरचनाहरू पनि बालेन शाहले भत्काउँदै आएको छ। अहिले काठमाडौँको मेयर बालेन शाहले नजर अल्फा बिटापछि लगातार रूपमा कलेज र लन्डन क्याफे हुँदै युएफओ भित्र पनि डोजर लिएर चाहिँ पसेको छ। काठमाडौँको मेयर बालेन शाहले अहिले चाहिँ उपत्यकामा भएका विकृति विसङ्गतिले जस्ताको तस्तै रूपमा चाहिँ हटाउनका लागि बालेन शाहले कठोरका रूपमा चाहिँ घरहरू भत्काउँदै आएको छ। उनले रत्नपार्क, बानेश्वर, कोटेश्वर र थपथली, अनामनगर जस्ता विभिन्न ठाउँमा चाहिँ अनअधिकृत रूपमा चाहिँ बनाएका संरचनाहरूलाई भत्काउँदै आएको छ। अहिले बालेन शाहले नक्सा पास नभएका क्याफे, घर, पसल र रेस्टुरेन्ट जस्ता संरचनाहरू भत्काउनका लागि आफू नै फिल्डमा चाहिँ खटेर यस किसिमका कार्यहरू गर्दै आउनुभएको छ। अहिले बालेन शाहले चाहिँ फिल्ममै हिन्दी फिल्मको चाहिँ अनिल कपुरको नामको तुलना गर्दै धेरै मान्छेहरूले चाहिँ चर्चा परिचर्चा गर्नुभएको छ बालेन शाहको। काठमाडौँको मेयर बालेन शाहले यस किसिमको कार्यले गर्दा काठमाडौँ स्थायीवासीहरूलाई एकदमै खुसी भएको छ र अब चाँडै नै काठमाडौँ उपत्यका चाहिँ एउटा सुन्दर सहर बनाउनका लागि योजना बालेन शाहको रहेको कतिपय विश्लेषकहरूको जानकारी गराएको छ। अहिले बालेन शाह झन्झनै कठोर रूपमा चाहिँ आफ्नो कदमहरू उचाल्दै आउनु भएको छ। पछिल्लो समयमा गरेर चाहिँ यी विभिन्न कार्यहरू गर्दै आएको छ र त्यसैको कारण गर्दा अहिले बालेन शाहको चाहिँ समर्थनहरू पनि वात्तै बढेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनअधिकृत रूपमा चाहिँ निर्माण भएका भवनहरू संरचना धमाधम भत्काउँदै आएको छ। काठमाडौँको विभिन्न ठाउँमा भएका छाप्रो साथै नक्सा पास नभएका घरहरू पूर्ण रूपमा चाहिँ भत्किँदै आएको छ। अहिले बालेन शाहले काठमाडौँको विभिन्न गल्ली गल्लीमा चाहिँ भएका छाप्रो तथा क्याफे, ठुल्ठुला चाहिँ कलेज जस्ता संरचनाहरू पनि बालेन शाहले भत्काउँदै आएको छ। अहिले काठमाडौँको मेयर बालेन शाहले नजर अल्फा बिटापछि लगातार रूपमा कलेज र लन्डन क्याफे हुँदै युएफओ भित्र पनि डोजर लिएर चाहिँ पसेको छ। काठमाडौँको मेयर बालेन शाहले अहिले चाहिँ उपत्यकामा भएका विकृति विसङ्गतिले जस्ताको तस्तै रूपमा चाहिँ हटाउनका लागि बालेन शाहले कठोरका रूपमा चाहिँ घरहरू भत्काउँदै आएको छ। उनले रत्नपार्क, बानेश्वर, कोटेश्वर र थपथली, अनामनगर जस्ता विभिन्न ठाउँमा चाहिँ अनअधिकृत रूपमा चाहिँ बनाएका संरचनाहरूलाई भत्काउँदै आएको छ। अहिले बालेन शाहले नक्सा पास नभएका क्याफे, घर, पसल र रेस्टुरेन्ट जस्ता संरचनाहरू भत्काउनका लागि आफू नै फिल्डमा चाहिँ खटेर यस किसिमका कार्यहरू गर्दै आउनुभएको छ। अहिले बालेन शाहले चाहिँ फिल्ममै हिन्दी फिल्मको चाहिँ अनिल कपुरको नामको तुलना गर्दै धेरै मान्छेहरूले चाहिँ चर्चा परिचर्चा गर्नुभएको छ बालेन शाहको। काठमाडौँको मेयर बालेन शाहले यस किसिमको कार्यले गर्दा काठमाडौँ स्थायीवासीहरूलाई एकदमै खुसी भएको छ र अब चाँडै नै काठमाडौँ उपत्यका चाहिँ एउटा सुन्दर सहर बनाउनका लागि योजना बालेन शाहको रहेको कतिपय विश्लेषकहरूको जानकारी गराएको छ। अहिले बालेन शाह झन्झनै कठोर रूपमा चाहिँ आफ्नो कदमहरू उचाल्दै आउनु भएको छ। पछिल्लो समयमा गरेर चाहिँ यी विभिन्न कार्यहरू गर्दै आएको छ र त्यसैको कारण गर्दा अहिले बालेन शाहको चाहिँ समर्थनहरू पनि वात्तै बढेको छ।
दर्शकबिन, यतिखेर हामी राजधानी विभागमा छौँ। राजधानी विभागमा यतिखेर काठमाडौँ महानगरपालिकाले पार्किङ एरिया खाली गरिरहेको छ। राजु राज सर हुनुहुन्छ यहाँ, राजु पाण्डे। उहाँ नक्सा हेर्नुहोस्, मेरो कुरा सुनिनुहोस्, गर्नुहोस्, यहाँनिर बाटो भत्काइदिनुहोस् होइन, टाइम दिनुहोस्, अनि टाइममा भएन भने आउनुहोस् होइन।
यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ, दुई तिनवटा मिटिङ पनि गरेका थियौँ। मिटिङको मिटिङ मात्र हुने, निष्कर्ष ननिस्किने भनेपछि हामी जनता सरकारमा रहेका निकायहरूले झन् नमुना देखाउनुपर्छ, हामी झन् अनुशासित हुनुपर्छ भन्ने उद्देश्यले आज हामी हाम्रो प्रमुखज्यूको आदेशमा हामी ट्राफिक प्रहरीको हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ उतै हुनुहुन्छ होला, उहाँको सहयोग, त्यसपछि एसपी साहब हुनुहुन्छ, उहाँ हामी सबै युनिफाइड रूपमा काम हटाउनको लागि यहाँ आएको।
भनेको अब तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुरोध के थियो भने, होइन हामीले छलफल गरिरहेका छौँ, छलफलकै बिचमा तपाईँहरूले टाइम दिनु भएन, एक्कासी आउनुभयो भन्ने उहाँहरूको गुनासो थियो।
अब यस्तो मैले सोधिहालेँ अनि यस्तो पहिला कतिवटा छलफल भयो थाहा छैन, तर एउटा छलफलमा म पनि थिएँ। छलफल भइरहने, निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, तर भित्र भएको आफ्नो समस्याको कुरा अन्यतिर डाइभर्ट हुने, त्यो कुरा चाहिँ ठिक भएन भनेर अनि हामी आज आएको। हेऱ्यौँ त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होइन, त्यो कुनै झ्याल नबगेको ठाउँमा त्यहाँ चाहिँ वेटिङ रुम, होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि मानवीय जस्तो मलाई लाग्दैन है। त्यस कारणले गर्दा यो हटाउनुपर्छ भनेर हामी हटाउँदैछौँ।
उहाँहरूले यहाँ ठाउँ अभाव भयो भन्नुभएको छ।
अनि ठाउँ अभाव भयो भनेको चाहिँ अन्डरग्राउन्डमा लिएर आएर अन्य प्रयोजन, पार्किङ प्रयोजन भनेर राखेको ठाउँमा अन्य कुरा गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, म त्यो ठाउँमा भएदेखि, मैले कुरा गरेको भएदेखि म त्यसलाई गैर जिम्मेवार भन्छु। धन्यवाद।
अझ एउटा अब के छ योजना, अब यहाँबाट कहाँ जाने हुन्छ भन्नुहोस्, अब कता जाने हो योजना?
सर होइन यो यसपछि हामी थाहा हुन्छ।
अब कता जाने भन्ने हामी महानगरपालिकाको लिडरसिपलाई हामीले चाहिँ सपोर्ट मात्र गरिदिया हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाहिर पनि हेर्नुहोस्, यत्रो पार्किङ हेर्नुहोस् अनि कम्पेयर गर्नुहोस्। हामी ट्राफिक भएको हुनाले हामीलाई चाहिँ एक ठाउँमा यो प्रेसर पर्न साथ दुनियाँ ठाउँमा प्रेसर, ललितपुरसम्म प्रेसर हुन्छ। बाहिर अस्तव्यस्त छ पार्किङ। अब पार्किङ व्यवस्थापनको लागि हामीले चाहिँ महानगरपालिकालाई सपोर्ट गर्दै हिँडिरहेको छौँ, कन्टिन्यू हुन्छ।
हस्, धन्यवाद।
मेयर साहबलाई मिडियाले छोप्नु सक्नु ल के होला, मिडियाले लगेको हो कि?
यति माग्ने गर्ने अब हाकिमहरूले पनि निकाल, अब सहयोग गर भाइ, यस्तो बेला फौजी बसी आफूले निकाल।
यो राजनीति तपाईँको 5 तला माथि रोड प्लानिङ गरे हामीले हजुरको डाउन गरे हो। जब बाटोबाट झर्नै मिल्दैन भनेपछि त हजुरको पहिला हाम्रो भौतिक अवस्था पनि हेरौँ न हजुर। अब यो बाटोमा डोजर लगाइदिनु, हामी यहाँ पार्किङ हाल्छौँ। अर्को जग्गा हो सर, त्यो हाम्रो होइन, त्यो त व्यक्तिगत जग्गा हो सर। त्यो आउनुहुन्छ, आउनुहुन्छ, ल आउनु, त्यहाँ जग्गा हाम्रो देखाइदिन्छु, आउनु। यो यहाँ बाटो हालिदिनु न, हामी अहिले भर्खर पार्किङ खोल्छौँ, यो बाटो हालिदिनु न हजुरले। तपाईँले रोडको सडक हालिदिनु न सर। यहाँबाट कसरी यसमा तपाईँ सडक रोड हालिदिनु, हामी इन्ट्रान्स खोज्छौँ कि सर। समस्या भएन, हामी रेडी छौँ अहिले। फाइनेन्स नगरौँ न सर, यो लोकतन्त्र हो कि सर, लोकतन्त्र हो कि हो। लोकतन्त्रमा पिपलहरूलाई हिंसामा लगेर यो हिंसा होइन सर। यो बाटो भत्काइदिनुहोस्, हामीले अहिले भर्खर पार्किङ खोल्छौँ। बाटो रोड हालिदिनु सर।
गाडी जाने बाटो चाहिन्छ।
यो खाली गर्न लागिरहेका छन्। भित्र राखिएका कुर्सीहरू जहाँबाट सेवा प्रवाह गर्ने गरिएको थियो, त्यो क्षेत्रलाई खाली गरेर जुन प्रयोजनका लागि नक्सा पास भएको अर्थात् पार्किङका लागि भनेर जसरी नक्सा पास गरिएको थियो, सोही प्रयोजनमा यो क्षेत्रलाई प्रयोग गर्नुपर्ने भन्दै यतिखेर खाली गरिरहेका छन्। त्यहाँ राखिएका कुर्सीहरू हटाइँदैछ। यो दृश्य यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा त्रिपुरेश्वर स्थित राजधानी विभागबाट देखाइरहेका छौँ। यसअघि यहाँको महानगरपालिकाको प्रतिक्रिया जोडेका थियौँ। उसो त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै मैदानमा उत्रिएर ती संरचनाहरू खाली गरिरहेका। आज मेयर शाह मैदानमा।
आजदेखि अब सरकारी, तपाईँहरू पनि सरकारी
रोड हान्नु छ हान्नै त भने म बाहिरको मान्छे यहाँको होइन, म तपाईँको भिडियो देखेर आएको होइन।
उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर। यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि, अभियान सुरु भएको 2-4 दिन भइसक्यो, तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त, अब जे गर्नुपर्ने त्यही गरेको। धन्यवाद।
अन्त पनि अब निरन्तरता अहिलेसम्म निजी क्षेत्रलाई मात्रै निजी क्षेत्रका अवैध वैधानिक संरचनाहरू अनधिकृत एउटा छोटो है धेरै। आजदेखि अब सरकारी, तपाईँहरू पनि सरकारी निकाय, सरकारी निकायलाई नै प्रहार गर्नुभएको छ।
अनि यस्तो हो नि, हामी सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ, जनतालाई जवाफ दिनुपर्ने ठाउँ हो। जनउत्तरदायी भनेको के हो, त्यही हो जस्तो लाग्छ मलाई। आफू नमुना हुनुपर्ने सरकार, हामी पनि त्यस्तै, हामी भए पनि नमुनै हुनुपर्छ। यसमा अन्यथा केही छैन। अब उहाँको इन्टरनल के हो मलाई थाहा भएन, तर पार्किङ स्पेस चाहिँ त्यो मान्छे मलाई जहाँसम्म मान्छे मानवीय हिसाबले बस्ने ठाउँ जस्तो लाग्छ र हजुरलाई कस्तो लाग्यो?
तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ। एक किसिमले दुईटा कुरा भन्नुभयो उहाँहरूले, एउटा यहाँ सेवाग्राहीको चाप थियो, अर्को भनेको छलफलमै थियौँ तर तपाईँहरू एक्कासी आउनुभयो र भत्काउन थाल्नुभयो भन्ने।
होइन, त्यस्तो होइन। होइन, यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो चाहिँ बाहिर अहिले हामीले सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर। यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि, अभियान सुरु भएको 2-4 दिन भइसक्यो, तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त, अब जे गर्नुपर्ने त्यही गरेको।